यो JLPT in Nepali एपमा नयाँ दुईटा अपडेट आएको छ। अहिले तपाईँ जापानिज भाषा यानि कि JLPT दिँदै हुनुहुन्छ अर्को महिना जुनिगाचोमा भने यो एकदमै नयाँ अपडेट छ। डिक्सनरी आएको छ है। तपाईँले यसरी हेर्नुहोस् त, डिक्सनरी आएको छ। यो डिक्सनरीबाट तपाईँलाई अब आफूले नबुझेको सेन्टेन्स, खान्जी, कुनै पनि शब्दहरू यसमा तपाईँलाई डिक्सनरी फर्मेटबाट सर्च गरेर मिनिङहरू चाहिँ सर्च गरेर बुझ्न सक्नुहुन्छ। सँगसँगै तपाईँले JLPT को मन्दाइहरू रेन्स्यु गर्ने पेपर पाउनुहुन्छ, क्वेसन पेपर पाउनुहुन्छ र त्यसैमा चेक गर्न पनि पाउनुहुन्छ। त यसले गर्दाखेरि तपाईँहरूलाई एकदम राम्रो भयो नि त, होइन? भनेपछि जो जो साथीहरूले JLPT in Nepali app download गर्नु भएको छ भने यही मेरो भिडियो लिङ्कबाट तपाईँहरूले डाउनलोड गरेर युज गर्नुहोस्। यदि तपाईँहरूलाई त्यहाँ सानो सानो विज्ञापन आउँछ 1-2 सेकेन्डको, यदि झन्झट लाग्छ भने मन्थली 100 रुपियाँ मात्र हो, 6 महिनाको झन् सस्तो छ, 1 वर्षको 800 छ र मन्थली लिनु भने 100 रुपियाँ सब्सक्रिप्सनबाट लिन सक्नुहुन्छ। होइन, झन्झट छैन भने तपाईँले मजाले डाउनलोड गरेर प्रिपेयर गर्नुहोस् र एकदम राम्रो एप छ, नेपालीमै भएको भएर सजिलो पनि हुन्छ। जसको इङ्ग्लिस, अरू अरू एपमा त इङ्ग्लिस हुन्छ, अब जापानको कति धेरै एपहरूमा त पैसा तिरेर कति महँगो एप छ, तर यो हाम्रै नेपाली एप हो है त। फेरि यो हाम्रै नेपालीले बनाएको नेपाली एप हो, त्यही भएर डिक्सनरी नयाँ फिचर आएको छ। तपाईँ यदि पहिले युजर हुनुहुन्छ, डाउनलोड गर्नु भएको छ भने प्ले स्टोर अथवा एप स्टोरमा आएर एपलाई अपडेट गर्नु होला। एकचोटि अपडेट गरे यो फिचर तपाईँको एपमा पनि आउँछ। अल the best. JLPT चाँडै आउँदैछ, तपाईँको JLPT को लागि गाम्पाते गर्नु होला र यो एपबाट आएको नयाँ अपडेटको फाइदा पनि उठाउनु होला। हस् त, धन्यवाद। यो एप चाहिँ अहिले नै इन्स्टल गर्नु होला। हस्।